Hello guys, welcome back to my YouTube channel. म अहिले कहाँ छु हजुरलाई थाहा नै छ होला। This is the Royal Twin झरना भन्छ होइन। सब माछा मार्ने हेर न, फिसिङ गरिरहेको। ए, कस्तो मजा आउने रोड छ क्या यहाँ है। बाटो चाहिँ खत्तमै रहेछ। धन्न यो बाइक छ र, अर्को बाइक भयो भने धान्दै धान्दैन। पहिरो हेर त, पहिरो कति गएको, सब पहिरो गयो। बाटो त पिच छ तर खल्टाङ खुल्टुङ धेरै के है। ब्याङ्क नास्ता, यो ब्याङ्क नास्ता छ। उतापट्टि ड्याम छ, अनि यो उता पारीको ठ्याक्कै पारीको माझीकुना भयो, अनि ऊ त्यहाँ ऊ त्यो छ नि।
गाउँतिर आउँदाखेरि
ल बस बाबु, ट्राउजर माथि सार है। यहाँ छ क्या खोला अब। ऊ यहाँ छ खोला। ओए चप्पल त्यही भएर त चप्पल तान है भनेको नि मैले। पुरै अफरोड हो अब, यस्तै बाटो सबै। 3 गियरमा उक्लिया रहेछ बुलेटको पावर, अफरोडमा 3 गियर। खै त ओए नाचेको त। झर्ना जाने बाटो यतै हो नि होइन? ओए बाटो के हो यस्तो बाबु झर। तिमी झर, तिमी उहाँ माथि गएर बस है। I cannot take the risk. है बाटो त कडा रहेछ नि त। ओए अब बाबु झर, मैले बाटै उल्टा हालेँ नि त, उताबाट हाल्नु पर्ने रहेछ। उताबाट आउँछ क्या बाइक त। बस बस नदकुर। ए यो कट्छु म, आऊ। फेरि यहीँ हो, यहाँबाट तल झर्ने हो। रोक रोक, म तिमीलाई झर्ने ठाउँ दिइहाल्छु नि बाबु। ल झर। अब यहाँबाट चाहिँ बाइक जहाँसम्म जान्छ जान्छ। यहाँ त बाटै बन्द गरेर राखेको छ नि यार। म त बाइकै लाने विचारमा थिएँ नि यार। मिल्दैन बाबु खोल्न। हामी यहाँ हिँड्दै जानुपर्छ यार। अँ होला, असार 15 गतेसम्म बन्द भन्यो। असार 15 गते नै आउने हो हामी त। बाइक यहीँ राखौँ।
जाने हिँडेर।
अँ कस्तो यार, एक्साइटमेन्टमा मैले चाबी नै निकाल्न बिर्सेछु क्या। हो यी यता हेर, यस्तो गर्ने निकाल्ने हो क्या बल्ल।
हो र, मलाई त अन गर्ने भन्छ नि।
अँ अन्त पहिले भन्थ्यो नि। हेलो गाइज, चाय पिलो। ल म लिन्छु।
त्यो बार लगाइदिएछन् क्या, त्यही भएर अनि आउने नआउने। म लिन्छु, तिमी बाटोमा हेरेर हिँड कि फेरि लड ल। यो बाँस लिएर त बाबु, अँ बाँस लिएर आऊ है, आऊ न। It can be anything there. तिमी चाहिँ बाटो हेर है, नलड नि फेरि,
बाटो ठिकै छैन फेरि,
बाटो खत्तम छ
पानी पर्ला जस्तो भयो है।
यहाँ त। यस्तै हो, शीतल हुन्छ नि यहाँ, बढी बढी चिसो हुन्छ नि यहाँ। सिटी एरियातिर कसले घाँस बोक्छ होला है?
अँ त्यो
कसैले पनि बोक्दैन है।
खै बोक्छ कि बोक्दैन,
कसले बोक्छ? जसले गाई भैँसी पाल्छ त्यसले त बोक्छ नि।
किसान नि बोक्छ नि,
अनि किसान कहाँ हुन्छ?
किसान गाउँतिर एउटा त बजारतिर नि हुन्छ नि, नत्र भैँसी कसले पाल्छ त नि।
अनि बजारतिर भैँसी नै कम पाल्छ नि त।
अँ
अनि भैँसीलाई घाँसै चाहिन्छ र खानालाई?
चारा पराल जे दिए नि हुन्छ।
अनि त्यो भैँसी घाँस कसले काट्छ? GoPro stop recording and turn off. GoPro stop recording.
कुन टेकेको होला भाइ, यस्तो फोहोर पानी हुन्छ। Nice one.
यस्तो छ रोडको कन्डिसन यहाँ। अब यहाँ बाइक कसरी जान्छ होइन?
Road condition look.
हेर त बाटो खोलेको पानीको लागि हो सबै यस्तो गरेको त, पानी त्यहाँ चाहिँ ध्वस्तै रहेछ।
Water very very,
Water very very much.
yeah,
Bike लिएर आउँला, भुइँ पुगाउँला, बाइक नि धोइदिउँला भनेको त बाटो त फेरि खत्तम रहेछ।
road is very
तिमीले टाइम लस नगराउ त, खुरु खुरु हिँड आऊ।
okay.
झर्ना हेर्न मन छ नि,
Baba, look here.
आउ न आऊ। ए ढिलो नगर न आऊ। ए ढिलो हुन्छ नि त फेरि घर फर्किँदा।
Okay.
यहाँ के हो यो?
What?
यो के हो यो? यो हिलो बाटो चिप्लो बाटो हिँड्ने बानी नभएर चाहिँ हिँड्न चाहिँ गाह्रो छ। यस्तो छ बाटो, यस्तो छ, यहीँ मिनी झर्ना खसिरहेको छ यहाँ। यस्तो बाटो रहेछ यहाँ। मलाई त जानै मन लागेन नि त। अब आउन आउन लागेपछि अब हेर यत्रो बाटो हिँडिसक्यो होइन, अब आउन आउन लाग्यो अनि त्यहाँपछि त्यस्तो हुन्छ क्या। आउन आऊ, तिमीलाई बाटो हिँड्न नि कति गाह्रो भएको। यो चाहिँ क्यानोइङ पनि गर्नु मिल्छ यहाँ, क्यानोइङ गर्ने ठाउँ हो। यतापट्टि एउटा यता यस्तो छ।
Look, look, look! Look on the Jharna!
फोहोर चाहिँ मान्छेको बस्ती बसेपछि चाहिँ फोहोर सुरु भइहाल्छ।
Look at Jharna!
अब यहाँ चिसो हावा आइसक्यो। It feels so pleasant. It feels so pleasant यार। कति चिसो छ यार। चप्पल फुकाल बाबु, चप्पल फुकाल। हँ आइसकेपछि जानै पर्यो।
Wow! Very nice!
पुग्यो माथि जाऊ। अब अर्को सानो झर्नामा चाहिँ यो ठुलो हो, 65 मिटर, त्यो कति हो मलाई थाहा छैन होइन। So much great experience coming over here.
छिटो हिँडौँ है, छिटो छिटो भन्दा एकदम छिटो हिँडौँ।
3 steps to go to back to hope. 3 steps.
Okay, bye.
अनि यहाँबाट बाइकसम्म जान चाहिँ धुरु धुरु रौँछ क्या, बाटो खत्तम छ। You know एक घन्टा अलि लाग्दैन, 40 to 45 minutes लाग्दो रहेछ यहाँसम्म सिसुवाबाट।
एन्ड मैले चाहिँ भाइलाई लिएर आएको, त्यही भएर टाइम टाइममा भाइलाई उतार्न नि पऱ्यो। यो बाँसको लागि चाहिँ अर्कै कहानी छ है, म अहिले पछि भन्छु, भाइलाई यहाँबाट निकाल्छु पहिला, फेरि डराउला क्यारला होइन। बाँसको लागि अर्कै कहानी छ। ऐसेलु फुल्न लागेको रहेछ, ऐसेलु फुल्न लागेको रहेछ। ऐसेलु खानुहुन्छ नि है, फलेकै छैन नि त एउटा नि यार। अब त्यो फोहोरमा पनि मेक अ सिटी क्लिन अनि put it to dustbin something लेखेको हुन्छ क्या। अब त्यो कामै छैन, अब त्यो लेख्न बेकार छ क्या यार, it's not use, त्यो युटिलाइजै भएन क्या, वर्ड्सको मिनिङै भएन।
यही।
फेरि यसको पर्पोज चाहिँ के हो यार, मलाई थाहा भएन यार, पर्पोज के हो यसको?
दाइ।
यो कमेन्ट गर्नु पऱ्यो के, बगाउँछ भनेर चिप्लो होला है बाबु,
होइन, तिम्रो दाइ।
चिप्लो हुनसक्छ।
छैन दाइ।
यो माटो बगाउँछ भनेर हो कि माछा मार्नु हो कि पानी सफा आएको छ कि आएको छैन भनेर हो कि, त्यो थाहा नै भएन क्या, के हो यसको purpose? Please comment down guys. यस्तो क्लिन छ, पानी पर्न लाग्छ गाइस। हामीलाई चाहिँ अब धेरै छिटोभन्दा छिटो हामी चाहिँ घरतिर पुग्नै पर्ने हुन्छ। We have long way to go back to our homes. उतातिर त छैन नि त, पानी पर्लाको यता हो क्या। अँ, उतातिर पानी पर्दैन, झ्यापै पर्दैन।
डाँडा
अफ the camera चाहिँ भाइले मलाई के सोधेको भन्दा बाँसको नि स्टोरी हुन्छ र अरे के, मैले बाइकमा चढेपछि भन्छु भने कि। युट्युबमा भिडियो त मैले हालिरहेको छु होइन टाइम टाइममा, तर त्यस्तो रेस्पोन्स चाहिँ राम्रो आइरहेको छैन। सायद मेरै प्रब्लम होला, मैले चाहिँ फर्स्ट टाइम नै होला यसरी बोलेर भिडियो बनाएको होइन। मैले प्रायः जस्तो भिडियोहरू नबोलिकन बनाउँछु, साइलेन्ट साइलेन्ट पारामा, त्यही भएर नि होला इन्टरेक्सन राम्रो नभएको कि जस्तो मलाई फिल भएको छ क्या। सो मैले चाहिँ अब चाहिँ जे जस्तो हुन्छ बिस्तारै बिस्तारै बोल्छु, तर राम्रो भयो भने राम्रो भइहाल्यो, नराम्रो भयो भने it's okay, that's my passion, who can say anything to me होइन। बाँसको स्टोरी त्यही हो कि बाबु, बाघ आउन सक्छ भनेर, अनि मैले तिमीलाई बाँस देखाइहालेँ, अनि ल बाबु बाँस लियो भनेको मैले त्यही भएर हो क्या। यसो भिडियो हेर्दै थिएँ अनि त्यो भिडियो ठ्याक्क आयो स्याङ्खुरीको झर्नावाला, अनि त्यहाँपछि अब जान मन लागिहाल्यो। अनि भाइले नि दाइ कतै जाऊँ न भनिरहेको थियो, त्यही भएर ल त नि जाऊँ, मेरो पनि विस पुरा तिम्रो पनि विस पुरा भनेर मलाई आउन मन लाग्थ्यो। अनि घरै जाने हामी त। सक्छ सबैले? सक्छ त्यहाँ? उनीहरूले सक्छ भनेको? ए त्यही त,
सकेसम्म दाइ यहाँसम्म बाटो।
हुन्छ भइहाल्छ नि। त्यो हामी फर्किँदाखेरि, हामी जाँदाखेरि उनीहरू फर्किरहेको थियो, त्यो उनीहरूको चाहिँ अनि यहाँ बसिरहेको रहेछ, सँगै जाउँ न भनेर। Let's wait for them.